ड्रेस भने सधैँको उही मर्निङ वाक। आज फेरि कडुस खोज्दै मर्निङ वाकलाई पनि चाहिँ बिचमै छोडेर
कडुस आज हामी भुल्यौँ यहीँ।
यहीँ भुल्यो, गुलियोमा भुलियो भने जस्तै भयो,
गुलियोमा भुलियो, रङ्गै लाग्यो।
रङ्गै लायो। लगातार हातले चाहिँ कुखुराले चारो जस्तो ट्याप ट्याप टिप्न पाउँदा रहर पनि लायो। यो 20 मिनट जति खोजेको कडुस हो। खोइ यता देखाऊँ त,
20 मिनट हो र भएर हाम्रो यत्रो बेर भएर
20 मिनट जति खोज्न लागेको, यहाँ मेसै छ अझै, यसरी टेपेछ।
यस्तो टिपेछ कडुसलाई।
त्यही भएर तपाईँहरू पनि चाहिँ जङ्गली कडुस सिजनको फल खानालाई नछुटाउनु होला।
आउनु होला,
अनि त्यहाँबाट
मजै अर्को हुन्छ नि त यो टिपेर खानु।
यसको मजै अर्को हुन्छ। बिहान छिटो चाहिँ उठ्नु भएर चाहिँ गर्नुभयो भने चाहिँ एकदम राम्रो। बिहान उठ्न अल्छी नगर्नु होला, जाँगर गर्नु होला अनि कडुस खोज्नु होला।
दिउँसो आयो नि हुन्छ,
त्यही नभए पनि चाहिँ दिउँसो चाहिँ खाजा साजा लिएर आएर खोज्दा पनि हुन्छ। यो सिजन चाहिँ बेस गरी कडुस फल्ने सिजन रहेछ, त्यो भएर बेस गरी खाइयो। पोहोर त खाएको थिएन, अहिले यसपालि धेरै खाइएछ। त्यो भएर तपाईँहरू पनि चाहिँ हामीसँग सल्लाह गरेर कडुस खोज्न आउनुहुन्छ भनेदेखि चाहिँ आउनुहोला। अनि खाजा के खाने त्यो पनि सल्लाह गरेर लिएर आउँला।
लिएर आउनु
खाजाको जिम्मेवारी मेरो
भोलि है ग।
भन्दै अहिले यो कडुस खोज्दै गरेको चाहिँ यत्तिकै राख्नु पर्यो। अनि भरे कति हुन्छ अझै त्यो प्लास्टिकमा खोजेर राखेको कडुस थालमा लगेर खनाउँदा कति हुन्छ।
अब त खोज्ने होइन भयो, अब त टिपेछ, धेरै भयो।
अब यहाँ घर फेरि चाहिँ जानुपर्ने, भोक पनि लाग्ने।
भोक त के लाग्ने नि, यही कडुस खाने तर घर त जानै पर्यो।
अनि यो कडुस खाएर चाहिँ भोक त मेटाएको छ, फेरि पनि घर जानै पर्यो
म त आफ्नो
आफ्नो त भन्दै यो भिडियो लगेर कसरी टेपेछ देख नि त, प्याट प्याट। अहिले यो सिजनमा जुगा पनि आएन फेरि, अस्ति पानी बसिदियोबाट।
कठिया छ।
त्यस कारणले चाहिँ अब चाहिँ ल है, फेरि पनि भन्छु, कोही आउनु मन छ भनेदेखि चाहिँ हामीसँग मिलेर आउने, अनि त्यहाँ दिनैभरि त कडुस खोज्ने, खाने, अनि त्यहाँबाट वनभोज पनि गर्ने।
अब जुगा पनि कम रमाइलो वनभोज
यो कडुस यति बाक्लो छ कि एकै ठाउँमा 4वटा 5वटा पनि भेटिएछ। म पनि अलि यो सिकार गर्ने यस्तो अलि अल्छी गर्ने मान्छे, कडुस देखेर रहर लाएर मैले पनि
खोजेर खाने हुन्छ।
खोजेर खाएँ र चाहिँ आधा जति त मैले पनि खोजेँ त्यो प्लास्टिकको।
भनिदियो है, भनिदियो है।
कडुस खोजेर आएको,
कडुस टिपेर हो कि खोजेर हो?
कडुस टिपेर आएको, कतै फेरि झाडीले फाट्छ भनेर डबल प्लास्टिकमा हालेर बोकेको अवस्था। यो हाम्रो आजको मर्निङ वाक प्लस कडुस। कडुस अहिले खोजेर खानुहोस्। अहिले पानी परेको हिजो अस्तिकोले गर्दा उम्री पनि सकेको छ। अनि त्यहाँबाट फेरि अलि पछि पानी बसेपछि फेरि किराले खान्छ, त्यसपछि खाने मौका मिल्दैन। त्यो किराले खाएको र उम्रिएको कडुस खाने मिल्ने कुरै भएन।
पानी आएर रङ भएपछि त
त्यस कारणले अहिले खोजेर खानुहोस्, अहिले खोज्न जाने प्रोग्राम बनाउनुहोस्। धन्यवाद।
के बाजे खस्यो औ कुटै नल्याएछ त।
ल आज चाहिँ हामीले चाहिँ यति खोजेछौँ कडुस। कति दिनको चाहिँ अर्ग्यानिक खाजा हुन्छ यस्तो। कडुस आज यति टिपिएछ भुइँमा, अनि यसलाई भुटभाट गरेर अब केलाएर राख्ने।
लास्टै खानु
केलाएर राखेपछि त जति दिन खाए पनि पुग्छ, नत्र फेरि यो यत्तिकै राखिदियो भने यो कडुसको जात फेरि त्यो भित्रै चाहिँ किरा परिहाल्छ। बिहान वनबाट कडुस खोजेर ल्याएको भुटेर यसरी राखेपछि अनि भुटेको कडुसमा फेरि किरा लाग्दैन, नत्र भने नभुटिकन चाहिँ 2 दिन 3 दिन राख्यो भनेदेखि चाहिँ किरा परिहाल्छ।
भुटेर यस्तो
र तपाईँहरूले पनि कडुस अलि धेरै भयो भने भुटेर मात्रै राख्नु होला, फेरि भुटेर मात्रै राखेर पनि हुँदैन, त्यो अलि राम्रोसित सुकेको हुँदैन, फेरि ढुसी लाउँछ। त्यो भएपछि कडुस चाहिँ छिटो खानुपर्छ।
छिटो खानु।
यस्तो भन्दै सम्पूर्ण मेरो यो भिडियो हेर्ने भ्युवर्सहरूलाई धन्यवाद भन्दै अहिलेलाई अन्त्य गर्छु।